बल्ल उसले मुक्ति पाउँछ अरे के। जीवन के हो वास्तवमा? जीवन जिउने त हो हामीले, तर जीवन भनेको के हो खोजी गर्नु पर्यो। जीवन कसरी सार्थक बन्छ, जीवनलाई सार्थक बनाउने उपाय के हो? जबसम्म दियो बलिरहन्छ नि, दियो बालेका छौँ नि हामीले, जबसम्म दियो बलिरहन्छ तबसम्म त्यहाँ रहेको अन्धकार हटेर जान्छ। दियो बलिरह्यो भने अन्धकार हट्छ। जबसम्म दियो निम्छ तब मात्र अन्धकार आउने हो। अब दियो बल्यो भने अन्धकार हटेर गयो, दियो निम्यो भने अन्धकार बढ्दै गयो। त्यस्तै प्रकारले जबसम्म हजुर हामीमा दया भाव जाग्छ, जबसम्म हजुर हामीमा प्रेमको भाव जाग्दै जान्छ, जबसम्म हजुर हामीमा करुणा रहन्छ, तबसम्म जीवन सार्थक हुन्छ। मानवले जन्म लिएर प्रेम गर्न जानेन, ईश्वरीय तत्त्वलाई स्वीकार गर्न जानेन, आत्मसमर्पण भावले कर्म गर्न जानेन, करुणा जगाउन जानेन भने त्यो जीवन व्यर्थ छ, त्यो सार्थक बन्न सक्दैन। यो जीवन के हो? ईश्वरले दिएको वरदान हो, हो नि हैन? ईश्वरले दिएको यो जीवन एउटा वरदान हो। यसमा हाम्रो कर्म के हो? सत्कर्म गर्नुपर्ने हाम्रो कर्तव्य हो, सद्धर्म गर्नुपर्ने हाम्रो कर्तव्य हो, सेवा भावले अगाडि बढ्नुपर्ने हाम्रो कर्तव्य हो, अनि सत्यको मार्गमा लाग्नु नै जीवन हो भनेर जबसम्म हामी सचेत भएर अगाडि बढ्न सक्दैनौँ तबसम्म हाम्रो जीवन सार्थक बन्न सक्दैन, तबसम्म हामीले आनन्द प्राप्त गर्न सक्दैनौँ। जीवन केवल बाँच्नु मात्रै होइन भन्छ, जीवन बाँच्नु मात्रै होइन रे। बाँचिसकेपछि हामीले गर्ने कर्म के हो त्यसको खोजी गर्नुपर्छ। सत्कर्म गर्दै अर्काका निमित्त यस शरीरलाई लगानी गर्दै सेवा भावले, करुणा भावले, प्रेम भावले जीवनलाई अगाडि बढ्न सक्यो भने अनि अन्ततगत्वा जीवले आत्मिक शान्ति प्राप्त गर्न सक्यो भने बल्ल उसको जीवन सार्थक बन्छ, नभए जीवन सार्थक बन्न सक्दैन। जीवनको औचित्य भनेको यही नै। अब जीवनलाई सार्थक तुल्याउनको लागि जीवात्माले इहलोकमा रहेर अनेकानेक कर्महरूको